नमस्कार, म डाक्टर भोजराज अधिकारी, म फिजिसियन तथा नेपाल स्वास्थ्य अनुसन्धान परिषदको उपाध्यक्ष छु। अहिले कोरोना भाइरसको बारेमा नेपाल लगायत विश्वभरि नै स्वास्थ्य समस्याको रूपमा सबैतिर चासोको विषय भएको हुनाले म केही विषयवस्तु यसमा प्रकाश पार्ने यहाँहरूको अगाडि प्रकाश पार्नको लागि उपस्थित छु। कोरोना भाइरस आफैमा नयाँ भाइरस होइन, यो 1960 सन् 1960देखि नै नाम सुनिएको र प्रकृति कन्फर्म भएको भाइरस हो। यो भाइरस अन्य भाइरसको तुलनामा सामान्य मानिन्थ्यो। यो पशुमा, पंक्षीमा र मानिसमा सामान्यतया रुगाखोकी टाइपको, पशु पंक्षीमा भए नाकबाट पानीहरू बग्ने, सेक्रेसनहरू मात्रै आउने र मानिसमा भए फ्लूकै एउटा प्रकृतिको भाइरसको रूपमा देखिने गरेको भाइरस हो। तर अहिले जुन 2019 नोभेल कोरोना भाइरस भनेर नाम दिएको छ, त्यो नयाँ भाइरस चाहिँ आफू भइरहेको भाइरसको कुनै प्रोटिनहरू त्यसको एन्टिजेनमा आएको ठुलो परिवर्तन, जसलाई हामी सिफ्ट भन्छौँ। भाइरसमा सामान्य परिवर्तन आयो भने हामी ड्रिफ्ट भन्छौँ, जसले केही नोक्सान खासै गर्दैन। सिफ्ट भनेको चाहिँ धेरै नोक्सान गर्ने गरेर महामारी रूप लिन सक्ने गरेर भाइरसमा परिवर्तन आयो। र यो आउनुको कारण चाहिँ वुहान जुन सहरमा चाइनामा नयाँ वर्ष मनाउँदै गर्दा त्यहाँको चाहिँ एउटा सी फुड मार्केट अथवा वेट मार्केटमा पाइने हरेक खालका पशु पन्छीहरूको जुन मार्केट हो, त्यो मार्केटमा चाहिँ मानिसहरूले धेरैभन्दा बढी त्यसलाई परिकारहरूलाई काँचो रूपमा सुप बनाएर पोलेर कन्ज्युम गर्ने क्रममा त्यो कोरोना भाइरस परिवर्तित प्रजातिमा सिफ्ट भएर मानिसमा आएर त्यही प्रकृतिको चाहिँ ज्वरोहरू र निमोनिया लिएर 7-8 जना मानिसहरू एकैचोटि एकै ठाउँमा भर्ना हुँदा त्यहाँ चिकित्सकहरूले र साइन्टिस्टहरूले खोजे। खोज्ने क्रममा भाइरल हो भन्ने कुरा चाहिँ दुवैतिर निमोनिया सडनली देखिने बित्तिकै डाउट भइहाल्यो। तर भाइरलको पनि अझ कुन प्रकृति हो भन्दा कोरोना पनि देखियो र कोरोनामा पनि यो चाहिँ पहिलाको भाइरसभन्दा डेन्जर प्रकृतिको देखिएको र एन्टिजेनमा सिफ्ट भएको भन्ने खालको चाहिँ त्यहाँ अध्ययन हुने बित्तिकै तुरुन्तै सतर्कता अपनाइयो। र आज विश्वभरि नै तपाईँ हामी सबैलाई थाहा नै छ, चाइनामा आजको हिजोसम्मको डेटमा चाहिँ लगभग भनौँ न 12 गतेसम्मको डेटमा, माघको 12 गते सम्मको डेटमा चाहिँ 56 जनाको मृत्यु भएको छ। करिब 2000 मानिसहरू यसबाट प्रभावित छन्, कोरोनाबाट डाइरेक्टली डायग्नोज्ड भएका छन्। 56 मिलियन भनेको 5.5 करोडभन्दा बढी मानिसहरूको यातायातदेखि लिएर एयरपोर्टमा, ट्रान्सपोर्टमा, सहरबाट वारपार गर्न विभिन्न ठाउँहरूमा रेस्ट्रिक्सन गरिएको छ। र यसको उच्च असर चाइनामा, मध्यम असर अरू मङ्गोलियन मुलुकहरू जापान, कोरिया, थाइल्यान्डमा र केही असर नेपाल, युके, अस्ट्रेलिया, अमेरिका आदि जस्तोमा पनि रिपोर्टिङ हुन थालेको छ। विश्व स्वास्थ्य सङ्गठनले यसलाई चाइनाको मेडिकल इमर्जेन्सी मानेको छ भने यो संसारभरि फैलिन सक्ने रिस्कलाई हामी प्यान्डेमिक भन्छौँ। सोचेको भन्दा विश्वभरि जाने इन्टरनेसनल प्रब्लम बन्नेलाई प्यान्डेमिक भन्छौँ भने सोचेको भन्दा धेरै ठाउँमा फैलिनेलाई हामी इपिडेमिक भन्छौँ। अहिले चाहिँ यो इपिडेमिक अथवा महामारी छ। यदि यो प्यान्डेमिक हुने अवस्था भएमा चाहिँ यसलाई अन्तर्राष्ट्रिय मेडिकल इमर्जेन्सी मान्ने हिसाबले विश्व स्वास्थ्य सङ्गठन तयारीमा छ। तर अहिले घोषणा गरिहाल्नु अलि हतार हुने कुरा विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ, किनभने विगतमा पनि यस्तै प्रकृतिको सार्स भन्ने र मर्स भन्ने दुईवटा श्वास प्रश्वाससँग सम्बन्ध राख्ने भयङ्कर डेन्जर खालको भाइरसले विश्वभरि चाइना र हङकङ हुँदै सताएको थियो र यसले प्यान्डेमिक रूपै लिएको थियो र इमर्जेन्सी मानिएको थियो र त्यसको डेटा योभन्दा अहिलेको भन्दा बढी डेन्जर मानिएको छ भने यसको अझै बढी हेर्न बाँकी छ। किनभने पहिला यसलाई जनावर टु जनावर अथवा पन्छी टु पन्छी मात्रै भनिन्थ्यो र तिनीहरूबाट मानिसमा सर्छ भनिन्थ्यो। त्यस्तो खालको चिज चाहिँ लोकल होसियारीले मात्रै कन्ट्रोल हुन्छ, तर मानिस टु मानिस सर्न सक्ने भनिसकेपछि चाहिँ मानिस विश्वभरि ट्राभल गर्ने हुनाले यो विश्वभरिको प्रब्लम तुरुन्तै हुन सक्ने आकलन छ। यसरी मानिस टु मानिस सर्ने हुनाले यसको महत्त्व कुनै पनि रोगमा बढी हुन्छ। र भाइरसको बारेमा के छ भने बहुत महत्त्वपूर्ण गुण अघि मैले भनिहालेँ, सबैको देखिँदा लक्षण एउटै हुन्छ, हामीले लिने होसियारी पनि लगभग एउटै हुन्छ। जस्तै ज्वरो आउनु, टाउको दुख्नु, आँखा गेडीहरू दुख्नु, नाकबाट लगातार र्याल सिँगानहरू बग्नु, घाँटी दुख्नु, त्यसपछि श्वास प्रश्वासमा गाह्रो हुनु, अनि अचानक निमोनियाको रूप लिएर बिरामी अस्पतालमा भर्ना हुँदा बिस्तारै यसको चाहिँ अरूभन्दा फरक गुण चाहिँ किडनी फेल र लिभरमा असर गर्ने बढी देखिएको छ। र मृत्यु रेटमा हिसाबले कति प्रतिशत पहिलाको तुलनामा बढी घटी के छ भन्ने अझै डाटाहरू आउनै बाँकी छ। तर भाइरसमा कमन हुने लक्षणहरू एउटै हुन्छ भने भाइरसमा हुने कम्प्लिकेसन पनि एउटै हुन्छ। दुवै साइडमा बढीभन्दा बढी पक्ड्ने भनेको श्वास प्रश्वास हो। त्यसकारण होसियारी पनि हामीले तीन खण्डमा यसलाई बाँड्ने।
जरुरी छ जस्तो लाग्छ अहिले मैले भनेको कुराहरूबाट। एक, व्यक्तिले लिने होसियारी, जस्तै हातमा कुनै खालको सेक्रेसन छ र हात मिलाउँदा अरूमा सर्न सक्ने हुनाले लगभग 30 सेकेन्ड साबुन पानीले राम्रोसँग हात धुने र हात सकेसम्म नमिलाउने, नमस्कार गर्ने। त्यसपछि व्यक्तिले आफ्नो रुमाल प्रयोग गर्ने, श्वास प्रश्वाससँग लिने होसियारीहरूमा रुमाल प्रयोग गर्ने, आफ्नो कस्तो भने यो अगाडिपट्टिको भागले कभर गरेर आफ्नै हातमा पर्ने गरेर आछ्यौँ गर्ने, यदि रुमाल छैन र तुरुन्तै इमर्जेन्सी पऱ्यो भने, र जो यस्तो खालको लक्षणहरू देखेका छन् उनीहरूलाई केयरफुल्ली आइसोलेट गर्ने, व्यक्तिले एनिमलहरूसँग अथवा पन्छीहरूलाई पनि केयरफुल्ली ह्यान्डलिङ गर्ने, सकेसम्म नजिक नजाने, मास्क प्रयोग गर्ने, यी खालका होसियारीहरू चाहे कोरोना होस् चाहे विगतका जुनसुकै भाइरसमा होस्, फैलिएका पुराना स्वाइन फ्लूदेखि लिएर हरेक भाइरसहरूमा लिने होसियारीहरू लगभग एउटै हुन्छ भने अन्तर्राष्ट्रिय रूपमा यसलाई चाहिँ नियन्त्रण गर्नको लागि लिने कानुनी होसियारीहरू, एयरपोर्टमा हेल्थ डेस्कहरू राख्ने, रिस्क आइडेन्टिफाई गर्ने, हरेक देशहरूको कोअर्डिनेसन WHO मार्फत गरेर त्यसको लागि चाहिँ हेल्थ कम्प्लिकेसन नहोस् भन्नलाई रिस्क प्रिभेन्सनको लागि चाहिँ अगाडि बढ्ने, त्यस्तै गरी त्यसको लागि भनेर डिजाइन अस्पतालहरूलाई डिजाइनेट गर्ने, त्यसको डायग्नोसिस गर्नलाई, टेस्ट डायग्नोसिस गर्नलाई खकार अथवा रियाललाई चाहिँ सेक्रेसनलाई टेस्ट गर्नलाई गर्ने चाहिँ टेस्टको लागि चाहिँ तयारी राख्ने, यी आदि सबै कुराहरूमा चाहिँ कन्ट्रीको र इन्टरनेसनल्ली त्यसलाई लिडिङ लिने WHO को कोअर्डिनेसनको जरुरी छ। यसरी हेर्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भने कोरोना नयाँ नभए पनि कोरोनाले परिवर्तन गरेको प्रकृति नयाँ भएको हुनाले अहिले गम्भीर समस्या आएको हो र यसमा पेन्डेमिक हुन सक्ने अथवा विश्वभरि हुन सक्ने समस्या छ भनेपछि यो व्यक्तिको, परिवारको, समाजको, राष्ट्रको र इन्टरनेसनल समस्या हो। तर आत्तिहाल्न किन हुँदैन भने हामीले लिने होसियारीको बढी महत्त्व हुन्छ आइसकेपछिको भन्दा, किनभने भाइरसको आफ्नै दबाई भन्ने हुँदैन। कुनै चिजमा टार्गेट गरेर तपाईँले दबाई बनाउनु भयो भने भाइरसले अर्कोचोटि अर्को प्रकृति चेन्ज गर्छ। कुनै भ्याक्सिन तपाईँले त्यसको विरुद्धमा बनाउनु भयो भने त्यो भ्याक्सिन यो प्रोटिनमा काम गर्ने भनेर तपाईँ बनाउनुहुन्छ, अर्कोचोटि त्यो अर्को प्रोपर्टी लिएर आउँछ। यो कुरा हामीले विगतमा स्वाइन फ्लूमा पनि देखेकै हो। यो नेपालको सन्दर्भमा रिस्कलाई कहाँ कनेक्ट गरिएको छ भने धेरै नेपालीहरू मेडिकल प्लस अन्य विषयको पढाइको लागि चाइनाको विभिन्न प्रान्तहरू र विभिन्न सहरहरूमा हुनुहुन्छ। वुहानमा पनि एउटा मेडिकलकै हिसाबले जानेहरूको सङ्ख्या धेरै छ भन्ने मैले डाटा पाएको छु। त्यसकारणले यो ट्राभल रिस्कको कारणले नेपाल रिस्कमा छ एक। नम्बर दुई, नेपाल अझै पनि कृषि प्रधान देश हो जहाँ जीवन आयको लागि चाहिँ मानिसहरू र एक किसिमको चाहिँ बेसिक खालको एनिमल र बर्डसँग रिलेटेड मान्छेको ह्यान्डलिङको बारेमा एजुकेसनको कमी र एउटा अट्याचमेन्टको कारणले मानिसहरू धेरैजसो कुकुर, बिरालो, यो पन्छीहरू, चराहरू पाल्ने, त्यस्तै गरी चाहिँ अब सुँगुरहरू, बुङ्गुरहरू यिनीहरूलाई चाहिँ पाल्ने छ। अब यसमा चाहिँ एउटै भन्ने छैन र अनि पकाउने मोडालिटीमा पनि मान्छेले चाहिँ नेचुरल टेस्ट लिनको लागि सकेसम्म त्यसलाई सेकुवा बनाएर काँचो पोलेर होइन साँधेर खाने चलन छ, जुन र हुनसक्छ, रफ हुनसक्छ। त्यसकारण यी यस्ता चिजहरू ह्यान्डलिङ गर्ने। अर्को कुरा नेपालमा के छ त भन्दा एकदम बढी जमातमा कार्यक्रम गर्ने बढी चलन छ। जब व्यक्ति टु व्यक्ति सर्छ भनिसकेपछि सार्वजनिक कार्यक्रमहरू, राजनीतिक कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू, अनि अब अहिले हामी माघमा छौँ, माघ र फागुन भनेको विवाहको समय हो। यतिखेर चाहिँ मानिसहरू धेरै पार्टीहरूमा चाहिँ भेटघाट हुने, एकअर्कासँग हात मिलाउने, खुसी साटासाट गर्ने गर्दाखेरि चाहिँ यसले रोगको रूप लिन सक्ने एकदमै बढी खतरनाक भएको हुनाले अघि मैले जुन कुराहरू राखेँ यी कुराहरूलाई चाहिँ हामीले होसियारी भएर एनिमल ह्यान्डलिङमा, उनीहरूसँग हुने अट्याचमेन्टमा धेरैजना भिडभाड नगर्ने, सँगै नरहने, हात नमिलाउने, नमस्कार गर्ने, व्यक्तिले होसियारी लिने, डेन्जर लक्षणहरू प्राथमिक रूपमा आउने बित्तिकै त्यसलाई चाहिँ नियन्त्रण गर्ने, एयरपोर्टमा लिने होसियारीहरूमा यी आदि सबै कुराहरूमा चाहिँ चनाखो हुन आजको मितिमा हाम्रो लागि ठुलो हेल्थ प्रब्लम नभएर जम्मा दुईवटा बिरामीहरू चाहिँ शहीद उसमा शुक्रराज अस्पतालमा भर्ना भएको भन्ने मैले डेटा पाएको थिएँ। H3N2 भन्ने आयो, त्यसको लागि टार्गेट गर्ने गरेर भ्याक्सिन बनाउन खोजियो, पछि H1N1 आइदियो। अब अर्कोचोटि फेरि कुन H कुन N आउने यो we don't know. त्यसकारण हामीले चाहिँ सबैभन्दा बढी के बुझ्नु पर्यो ग्लोबल्ली भने हरेकचोटि भाइरस आउँदा साझा कुरा के छ भने सबैले श्वास प्रश्वासमा पक्रिने, सबैले दुवैतिर निमोनिया बनाउने, मल्टी अङ्गहरू पक्र्ने, सबैमा लक्षण उस्तै उस्तै र व्यक्तिले र राष्ट्रले लिनुपर्ने होसियारी सबैले एउटै भएको भएर यो ग्लोबल हेल्थ प्रब्लम हो भाइरस भन्ने हामीले एक्सेप्ट गरेर यसका बेसिक नर्म्सहरू एउटै हिसाबले बनाएर केयरफुल्ली रह्यौँ भने रोगलाई परास्त गर्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी दिनको लागि र होसियारीको थोरै टिप्स दिनको लागि म उपस्थित भएँ। धन्यवाद।